पाक्दैन। जापानमा सस्तै धनियाँ हो। स्याफाले अब पोल्नुपर्छ तेलमा जुवाम जुवाम पारेर। हेलो नमस्ते, welcome back again Gurung ST vlog. तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म नयाँ भिडियो लिएर आइसकेँ तपाईँहरूको सागर गुरुङ। आज स्पेसल्ली के छ भनेदेखि बाहिर घुम्न चाहिँ गएको छैन। मैले घरको भिडियोहरू नबनाएको एकदम धेरै भइसक्यो। सो त्यही भएर म आज घरमै छु। छुट्टीको दिन मैले कसरी बिताउँछ, अरू बेला त म काममा गइहाल्छ अनि हप्तामा 2 दिन छुट्टी हो। सो एक दिन घुम्न जान्छौँ, एक दिन घरमै बसिएको हुन्छ प्रायः जसो। सो त्यही घुम्न गएको भिडियोहरू बनाइरहेको हुन्छु। आज चाहिँ घरमै बसिरहेको छु। यो हप्ता चाहिँ म बाहिर जाँदैन होला सायद। एकदमै गर्मी छ, एकदमै गर्मी बाहिर 37-38 डिग्री पुगिसक्यो। जे होस् यो जापान हो, जापानमा त्यतिको गर्मी मानिन्छ भने अब हाम्रो दाजुभाइहरू गल्फतिर नि हुनुहुन्छ होला सायद। मेरो भिडियो हेरिरहनु भएको छ भने आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला एकदम। स्वास्थ्यभन्दा ठुलो केही होइन। अब काम त गर्नु नै पर्यो होइन, कामै हाँपेर बस्ने कुरो त भएन। सो पानीहरू एकदम खानु होला, एकदम अत्याधिक मात्रामा। आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल राख्नु होला। यो गर्मीलाई चाहिँ नि जसरी हुन्छ फाइट गर्नुहोस् होइन। एनिवे आज म घरमै छु, यत्तिकै यहीँ हालेर भिडियो बनाउँदैछु तपाईँहरूको लागि। आज स्पेसल के छ भनेदेखि खाना बनाउँदैछु म। खाना भन्नाले केही एउटा चिज बनाउँदैछु। सो तपाईँहरू कसैलाई आउँदैन भने हेरेर सिक्नु होला, आउँछ भने अब यसले कसरी बनाउँदो रहेछ हेर्नु होला। सो काम लाग्न सक्छ। एनिवे अब सुरु गरौँ है त। मैदा मुछ्दैछु, सुरु भयो। यो मैदा भन्ने चिज त बिस्तारै मुछ्नुपर्छ है, थोरै थोरै पानी हाल्दै, एकैचोटि हाल्नु नि हुँदैन। एउटा कुरा होइन, तपाईँहरूलाई के गर्नुहुन्छ, यो मैदा मुछ्दाखेरि चाहिँ यो भाँडामा स्वाट्ट पहिला चाहिँ तेल लगाउनुहोस् होइन। त्यसो गऱ्यो भने यो भाँडामा धेरै टाँसिँदैन, यस्तो गर्दा नि सर्लगै आउँछ, चिल्लो भएर बस्छ। सो एकैचोटि पानी हाल्यो भने कोही भाँडै त्यस्तो हुन्छ नटालिने, तर टालिने भाँडामा पनि टालिँदैन। सो तेल हाल्यो भने तेल लगायो, त्यसपछि मैदा हालेर बल्ल पानी हालेर मुछ्नुपर्छ। त्यति एउटा कुरा मैले जानेको चाहिँ, सो सिकिराख्नु होला। अब मैदा मुछ्दा तपाईँ अब मोमो चाउमिन यताउता के के बनाउने हो, समोसा जे मुछ्दा नि बल लगाउनै पर्छ, अलि मजाले पाक्ने गरी मुछ्नुपर्छ, थाहा नै होला। यस्तो राम्रो भएको छ है सर्लक्क, तपाईँको कति पनि टाले छैन। यहाँ चाहिँ नि अलिअलि तेल लाउनु पर्छ क्या, सो धेरै होइन, अलिअलि लाए हुन्छ, राम्रो भयो। हात फेरि यत्रो यत्रो छ, यसरी मजाले मुछ्न भ्याउँछ। फेरि मेरो हात त डेन्जर छ फेरि। अब यसलाई चाहिँ न टक्कै एउटा प्लास्टिकमा हालेर सास नजाने गरी बाँधेर एकछिन राख्यो भने ट्याक्क गल्छ, मजाले पाक्छ। गिलो पो हुन्छ कि क्या हो, तर ठिकै छ यतिको त। अब यही भाँडामा फेरि यता छ अर्को यस्तो खिमा, फेरि म बनाउन लागेको चाहिँ होइन है मैले, फेरि खिमा त्यो आफ्नै नाम लेखेर आएको छ टक्कै यस्तो। अब भोटियाले यो डल्ला डल्लै चाहिँ नि सेकेर खाँदो रहेछ। यसलाई मसिनो काट्नु पऱ्यो नि त साथी हो, खिमासँग मुछ्ने भनेपछि त पिरो भयो पिरो।
लसुन नि अब चप गरी भ्याइसक्यो, अहिले केही छैन, यति बेला काट्ने मिसाउने चाहिँ। त जाँठो बन्दालाई त म एकैछिनमा काटिदिन्छु हौ, अरू चिज भन्दैन, एकैछिनमा चप गरिदिन्छु। यो बन्दा त एकदम सजिलो, पोको पार्यो काटिदिन्छ नि। काट्या काट्यो तैँले मेरो हात जाँठो चक्कु चिर्निँदो रहेछ है। हल्का अलिअलि गर्ने जाने। What finally आयो एक मुठा धनियाँ, एक मुठा हालिदिने हो झ्यामझुम। जापानमा सस्तै धनियाँ हो मेरो लागि। आफै उमारेपछि यस्ता जाँठा धनियाँ जति हाले नि भयो नि होइन, नत्र त किनेर त वाइट। यसको आधीको आधी नि म हाल्दिनँ, 6 भागमा एक भाग हाल्छु। यस्तो चाहियो। अब लसुनको किमा मलाई हुन्छ। अब यहाँ सब भइसक्यो, यहाँ तेल चढिसक्यो। छोवाचीको किमा खतरा भन्यो, एकदम जुसी बन्छ यो चाहिँ। मोमोको पनि यही रेसिपी हो, मोमो बनाइ पनि जे बनाइ पनि खतरा जुसी। आमामा यो खायो भने त मान्छेहरू। अब यो रेडी भयो, यसलाई चाहिँ टक्क अब ऱ्याप छैन, ऱ्याप भए ऱ्यापले बेल्नुपर्ने हो, ऱ्याप छैन। अब यसलाई चाहिँ टक्क यसले छोपेर चाहिँ टक्क फ्रिजमा हालिदियो भने यस्तो गरिन्छ यो जापानमा। किचनमा एसी छैन। गाइस किमा सिमा मुसेर मैदा सैदा मुसेर राखिसकेँ। 2 घन्टा जति मेरो रेस्ट हुन्छ। अलिकति पुरानो भिडियोहरू नि एडिट गर्नु छ अनि हल्का बुक्नी पर्नु छ। त्यसपछि म फेरि बनाउनतिर लाग्नेछौँ, अचार सचार बनाउनै पर्ने हो। सो तपाईँहरूले हेरिरहनु भयो होला, फेरि यो नोटिस गर्नुभएको छ भएको छैन। यो चाहिँ एयर कन्डिसन हो किचनमा काम गर्नलाई। यस्तो यो धनी बाउको गरिब कपडा भने जस्तो हो, तर म मान्छे चाहिँ गरिबै हो। यस्तो कपडा भयो भने यस्तो दामी हुन्छ कि। यो कपडा तपाईँहरूले फेरि च्यातेको लागेन होला, च्यातेको होइन नि साथी हो, यो त नयाँ डिजाइन हो कि स्टाइल आजकलको। अब फेरि यो 2 घन्टाको रेस्टपछि सागर गुरुङ आएको छु यस्तो लिएर। यो भटमास नेपालकै जस्तो भटमास हो, यहीँ किने पनि। यसबाट अचार बनाउने छु, दामी चिसो झोल अचार। मोमोको झोल अचार पनि यो हुन्छ, एकदमै दामी हुन्छ। मैले मोमो बनाउँदा जहिले झोल अचार बनाएर खाने गरेको छु। मलाई अर्को अचारभन्दा झोलै खान मिठो लाग्छ। झोल मोमो नै मनपर्छ, तर तातो होइन चिसो भन्नाले अचार नै हो, अलि धेरै टन्नै बनाएर खानुपर्छ। सो अमिलो कम गरेर। त्यही भएर अब यहाँ म झोल मोमो बनाउने रेसिपी सिकाउँछु तपाईँहरूलाई नि, जान्नुभएको छैन भने हेर्नुहोला, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। र जसले झोल मोमो मनपर्छ हेरेर यस्तै बनाएर खानुहोला है त। हल्का हल्का मात्रै तेल हालेर यसो नाटा छिन, न त टाँसिँदैन।
भटमास भुट्ने हो कि। सो अब यहाँ अचारको लागि केही काट्ने छु म। सो सागरको केही काट्ने छु अचारको लागि। सबभन्दा पहिला चाहिँ नि हामी त्यही हो, प्याज लसुन काटिदिउँ के छ र जिन्दगी। म यहाँ मैदा पेल्नेवाला छु। सो यो टेबल सफा गर्छु, यहाँ दामी हुन्छ मैदा पेल्नलाई। टक्क लाएर मजाले पुसेर चाहिँ एकपटक मस्को लाउनु पर्यो, अलिक गिलो गिलो भएछ, तर पनि काम चल्छ। नो नान रोटी त गोलै हुँदैन त ले, चेप्टो चाप्टो हुन्छ त। गोलो भएको भए कस्तो राम्रो हुन्थ्यो मायाकडक्स। तर ठिकै छ, काम चलाउ बनाइदिउँ न। पछि धेरै पछि होइन, वर्षौँ पछि ट्राई गर्दैछु एउटा कुरा। दुःख लाग्यो, मैदा साह्रै गिलो भएछ, दुःख लागेको कुरा त्यही हो, मैदा साह्रै गिलो भएछ, यो उठ्छ यो उठ्दैन भन्ने मलाई लागिरहेछ। हमर रेडी हो गइल छी रे। इधर अचार टक्क पिरो पिरो अमिलो अमिलो, अलिकति अमिलो कम भएछ, कागती हाल्दैछु। ओ my God, स्याफाले अब पोल्नुपर्छ तेलमा जुवाम जुवाम पारेर। यसमा पनि अलिकति धनियाँ हाल्नु पर्यो। जापानमा सबसे सस्तै धनियाँ लुजा। सबसे सस्तो भनेको जापानमा धनियाँ हो है गाइज, गाली नगर्नु नि फेरि। यसलाई यस्तो गरेर फ्रिजमा 1 घन्टा राखेर चिसो चिसो बनाएपछि तातोसँग ज्याममा खाँदा कम त मिठो त हुँदैन बे। ओहो हो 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 ओहो हो।
रोटी पेल्दा गोलो बनाउन सकेन, त्यही भएर यस्तो खुरुक्क यस्तो हुन्थ्यो नत्र है चन्द्रमा आकारको, तर पनि बनाउन चाहिँ बनायो जसो तसो। कस्तो छ हेर्नुहोस्। मलाई खाना हतार भइसक्यो, खान मन लाग्यो। काटी पनि खाइदिउँ न, कस्तो हुँदो रहेछ। Oh my God, टन्नै भयो दुइटाले त आमामामा। यस्तो छ जिन्दगी दोर्लाम, हेर्नुहोस्। दारी जुङ्गा लामो भइसक्यो है, यसपालि त काटेन, भरे त काट्नु पर्ला, भोलि काम छ फेरि, काममा जे हुन्छ काट्नै पर्छ। कपडाको डिजाइनहरू कस्तो लाग्यो तपाईँहरूलाई? तर आजको छोटो मोटो भ्लग चाहिँ यहीँ सक्यो, यति नै हो। अनि यो कपडाको कस्तो लाग्यो प्रतिक्रिया दिनु, अनि के अरे खानेकुराहरू कस्तो छ हेरेरै टेस्ट लिनु होला। सो कमेन्ट गर्दै गर्नु होला। मलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much सबैजनालाई। ओके, नेक्स्ट भ्लगमा भेटौँला, बाई।